Look at the view guys यार, सेकेन्ड लबडाँडा, लबडाँडा जस्तै देखिने ठाउँ छ यहाँ।
अन्त अझ राम्रो।
लबडाँडाभन्दा अझ राम्रो छ, एकदम राम्रो। हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँले, आउनु सक्नु। यस्तो राम्रो ठाउँ। अब हामी त्यो ठाउँमा जान्छौँ, गाई चराउने, भैँसी चराउने, दुध दुहुने। एकदम अलि जहाँबाट जान्छ नि, यताबाट जान्छ, यताबाट जान्छ।
ए भयो।
बवाल छ यार गाइज। यो चाहिँ हाम्रो सबै खाजा भात सब व्यवस्था गरेको छ, टक्क लाएर जाने हो गाइज।
उहाँ पनि छ होइन, उहाँ पनि छ।
पानी छ होइन, उहाँ पनि छ। अब त्यही छ त्यसो सबै साधन।
यतैबाट जाने।
ए यताबाट जाने मस्तले ट्याक्क लगाएर। अब हामीलाई कसले सक्छ कि मिस होइन, हामी हाम्रो सुरले फेरि खतरा खतरा ठाउँमा जान्छौँ गाइज, यस्तो बबाल ठाउँ।
सर्वहरू त छैन होला नि,
हजुर सर्प भए पनि भाग्छ हामी पछि। सर्प त हुनसक्छ यार, इमिडिएट त भन्नु सक्दैन यार। टेम्मै टोक्यो कस्तो दामी के यार भ्युज त। यो ठाउँ त भाइरल हुनुपर्ने ठाउँ हो नि यार।
भाइरल हुनुपर्ने ठाउँ यार।
यो त माछा पनि पाइन्छ होला इमे स्योर यार।
पानीमा एकचोटि एउटा भिडियो गरिदिनु पऱ्यो।
ल ल ल ल हेर्नु गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ आज हामी कस्तो ठाउँमा छौँ भनेर है। आज त हामी गोरु चराउन आएको हो। एउटा साथी पनि छ, गोरु चराउन खाजा पनि ल्यायो हामीले है गाइजहरू। हेर्नु ल, गोरु चराउन आएको, यहाँनिर दुईवटा गोरु छ, त्यो गोरु लड्न लाग्यो, के गर्ने होला है। अनि लगभग खोज्यो भने यो पानी जस्तो भयो भने माछा स्योर छ मिस यहाँ है। यस्तो छ गाइज यार, हेरौँ के हुन्छ पनि। मलाई चाहिँ गोरु चराउनु मन लाग्यो कि धेरै लामो समयपछि। ओहो यार, बाटो त के हो के हो यार, कस्तो कस्तो यार। सर यार, हामी त तलबाट आएको भए चाहिँ हुन्न क्या यार मिस, यहाँबाट इम्पोसिबलै हो।
ए जान अप्ठ्यारो रहेछ क्या, जान अप्ठ्यारो छ क्या।
यो मान्छे फोहोर पनि रहेछ, त्योभन्दा त त्यो बारीबाटै आएको ठिकै है।
ए मिल्छ होला नि जान। हेऱ्यो किन त यतैबाट ठिक हो यार।
त्यो हेरिकन त्यहाँबाटै ठिक हो, ब्याक टु त्यहाँ सजिलो इमेज सबभन्दा सजिलो, सजिलो भर पर्छ।
जाउँ न त।
यहाँ लोकेसन अलिक गडबड भयो गाइज, हामी आएको म्याप मिलेन है। है miss, Out of syllabus भएछ।
Out of syllabus.
हामी बाटो चाहिँ अलिक अरू रङबाट आएछ गाइज यार, के गर्ने यस्तै छ। तर आज चाहिँ एकदमै बबालै भयो क्या, टक्क लगाएर। आम्मामामा इमेज यार, के हो यो, के हो यार, यस्तो फलाएको यार, यस्तो विधि।
साउनतिर आयो भने अझ राम्रो हुन्छ नि यार।
अँ यार, अब साउनतिर अब आउने नि। यो चाहिँ मकै गोडेको हो कि के हो यार, यो त अचम्मै रहेछ यार इमेज, क्या दामी क्या इमेज यार।
एक्कासी हुन्छ।
एक्कासी भनेको यार, तपाईँले पो याद गरेछ। यहाँ माछा चाहिँ छ इमेज है, त्यो विदेशतिर यस्तो यस्तो पानीमा पसेर क्या खतरा भिडियो बनाउँछ है इमेज। यो के हो थाहा छ?
यो कोदो होइन
यो को नि धान चाहिँ हो इमेज, धान हो नि यार, धानको बिउ के हो,
होला।
धानको बिउ है गाइज। यो कोदोको बिउ अलि अर्कै हुन्छ, यो मकैको बिउहरू।
आज एग्रिकल्चर हाइकिङ
आज एग्रिकल्चर हाइकिङ टुडे गाइज, बाबा आमामा, कस्तो कस्तो यार दामी यार आयो। आज गोरु चाहिँ चराउन आयो, तिनवटा गोरु छ। अह यार सर गाइज आउनु है गोरु चराउनलाई। कस्तो यार आज मैले स्टिक ल्याएको भए झन् राम्रो हुन्छ। गाइजहरू आउनु ल गोरु चराउनलाई, गोरु चराउन आउनु होला। कस्तो राम्रो छ गोरुहरू, गाई पनि छ के अरे एउटा गोरु। ए मुला गोरु भनेर बसेको यार, गाई गाई रहेछ नि। गोरु त्यो एउटा बहर हो के अरे।
ठाउँले झुक्कायो होइन।
ल म बोक्छु इमेज एउटा।
जाउँ न त।
अनि खाजा ल्यायो गाइज गोरु चराउनलाई, गाई चराउनलाई। के गर्ने, हाम्रो त कामै यस्तै छ, दिनकै गाई गोरु चराउने बस्ने, अरू त चराउने पनि वातावरण छैन है। कस्तो दामी हो ठाउँ पनि, पिस यार।
उतातिर झन् रमाइलो छ यार, जहाँ पनि रमाइलो छ यार, जहाँ हेऱ्यो त्यही रमाइलो।
अँ यार, जहाँ हेरेँ थिएन मैले।
पिकनिक स्पट पनि राम्रो हुन्छ यहाँ ठाउँमा होइन,
हो यार, यहाँ पिकनिक चाहिँ आउनु पर्ने रहेछ यार।
राम्रो हुन्छ यो ठाउँलाई व्यवस्थित गर्न सक्यो भने।
यो सबै सरकारी नै होला
सरकारी नै होला,
यो उनीहरूले मकै चाहिँ अब यत्तिकै रोप्यो होइन, तर सरकारी नै होला, सदुपयोग गरेको राम्रो हो।
ठाउँको सदुपयोग गरेको राम्रै हो, तर नेचुरली जे छ त्यही छ।
एकदम। आज त यार अचम्मै भयो, अचम्मै। गोरु चराउने भए आउनु, यस्तै छ गाइजहरू। कसरी त
यताबाट जाउँ न, यताबाट यता राम्रो छ नि भ्यू।
कता र?
अँ, यताबाट अलि राम्रो भिडियो आउँछ, उकालो पनि भन्दा नि।
Okay sir, okay. आयामा, ऊ त्यो रुख भएको ठाउँ पुग्नु पर्ने हामी होइन?
अँ, मैले त्यही भनेको।
कहाँबाट नि? तलबाट जाने, यताबाट चाहिँ जानु पऱ्यो नि सर, गहिरोबाट।
हुन्छ, त्यहाँबाट गयो नि हुन्छ।
यो
सहज तरिकाले जानु पऱ्यो मेन भने।
चाहिँ एकदम पवित्र ठाउँ रहेछ नि मिस, कसैले नछुको, कसैले नचलाएको।
अँ, यो भाइरल बन्न सक्ने ठाउँ हो क्या, बन्छ पनि।
बन्छ, बिस्तारै बन्छ, हामी जस्तो मान्छे आएपछि बनिहाल्छ नि।
यो ठाउँ हाम्रै फर्स्ट टाइम बसिरहेको थियो।
एकदम पवित्र ठाउँ रहेछ, यहाँ कोही नआएको है मेसी।
हो।
फोहोर फार यहाँ केही छैन जस्तो लाग्छ मलाई।
यहाँनिर टेन्टै हालेर बस्यो भने 4-5 दिन बस्यो भने कसैले थाहा पाउँदैन।
हो, आम्मामा, गर्मी चाहिँ गर्मी रहेछ है फेरि यो ठाउँ है।
त्यस्तो छ यार। एक्कासी भ्वाप्पै टेम्परेचर बढाए जस्तो भएछ।
गाइज यार, यस्तो माथि गएर खाजा खाने हो गाइज। यो चाहिँ के हो, काउ फार्म हो कि के हो यो? गाह्रो छ बुझ्नलाई। अचानक आइयो यस्तो ठाउँमा।
असारै आए जस्तो भयो नि त च्याङ्बा आज त। हरियाली सबै ठाउँमा, धान रोपेको पनि देखियो।
अँ यार, असर धान रोपेको पनि देखियो, गाई चरेको पनि देखियो।
अब यहाँनिर हामी डाँडा चढेको हेर्दै हुनुहुन्छ।
अब हामी यो लप डाँडामा चढ्छौँ। कहाँ हो गाउँ यार, यो त गाउँमा हिँडेको कि कहाँ हिँडेको जस्तो भयो कि आज त। आम्मामा, अब यो पर चाहिँ कसरी जाने भन्ने कुरो हो क्या है। गाइज हेर्नु न यार, के हो के हो यार, तपाईँहरू पनि यसो हेर्नु न, यस्तो छ यार गाइज, के गर्ने होला गाइज, यस्तो ठाउँ छ। भ्युजहरू पनि हेर्नु क्या गाइज। हेलो गाइज, तपाईँहरू काठमाडौँ नजिकै हुनुहुन्छ भने चिल आउट हुन चाहिँ यता आउनु है गाइज। ल, यस्तो बबाल ठाउँ यार, आम्मामा। तपाईँहरू यो ठाउँ देखेर पत्यो कसम यो ठाउँ कोही आएको छैन मिस यार।
छैन होइन, आए पनि धेरैलाई थाहा छैन क्या ठाउँ।
अँ यार,
किन बुझ्दैछ।
Oh my God, हामी त्यो उता माथि जान सक्छौँ सर?
सकिहालिन्छ नि, जाउँ न।
जाने नै हो।
यहाँसम्म आइसकेपछि किन नजानु,
अँ यार, जाउँ है, ट्याक्क लगाएर हामी यो डाँडामा जान्छौँ गाइज। यस्तो बबाल क्या,
त्यहाँबाट अरू भ्यू पनि आउँछ होइन।
अँ साह्रै राम्रो। त्यहाँ उतापट्टि डाँडा नआउँछ, यतापट्टि डाँडा आउँछ, हामी जाने त्यही रुखसम्म जाने होइन।
जाउँ न त,
जाउँ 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 यार सर, एकदमै गाह्रो हुनेवाला छ अब, गर्मी बढो।
यताबाट बाटै बाटो जानुपर्छ
गाउँमा सैलुङ डाँडा नि यस्तै हो मिस, यो यस्तै डाँडा हो क्या, अझ योभन्दा अलिसम्म अँ धेरै ठुलो नि यस्तै के मिस हो।
हो। धेरै ठुलो छ होला,
हेर्नु न अब हामीले त्यो
300-400 गुणै ठुलो होला नि।
तपाईँको त्यो डाँडामा पुग्न हामीले कति टाइम लाग्छ त, हो त्यस्तै हो क्या सैलुङ भन्ने डाँडा।
होइन, 300-400 गुणै ठुलो होला नि योभन्दा त।
ए योभन्दा धेरै ठुलो नि सर।
त्यहाँबाट गाउँको याद आयो क्या।
हामीलाई बहुत गाउँको याद आयो गाइज, के गर्ने हो अब। आम्मामा, यो त गोरु हिँड्ने ठाउँ रहेछ यार मिस, यो बाटो है, गाई गोरु हिँड्ने बाटो रहेछ, चरी चराउने क्षेत्र चाहिँ यो
हिउँ पर्ने बेलामा आउनुपर्छ फेरि होइन।
यहाँ। हजुर एकदम एकदम। आमा, आज त माथि गाई गोरु चराएको फिल आयो नि मलाई। My God, oh my God guys,
ओहो यार, कताबाट जाने पो माथि त?
यो त जजबर हुनुहुन्छ सर।
हुन त बाटो जाम ल्याबहरू त्यहाँ राख्नु हुँदो रहेछ नि यार। अलि अगाडि आएपछि।
हो सर, अब के गर्नु, त्यस्तै भइहाल्यो, पर्वतै भयो नि। यताबाट जाउँ है सर।
ए अँ, लप डाँडाको भाइ होइन, लप डाँडाको भाइ।
आइया आया, अँ यार, फ्लप डाँडाको भाइ फ्लप डाँडा भएर बसेको रहेछ, अब हिट डाँडा हुन्छ। आम्मामा, ल ल यार, यो ठाउँ चाहिँ मेरो लागि चाहिँ वान अफ the best प्लेसै बन्यो मिसी।
यो ठाउँ चाहिँ चाकु नारायण दुवाकोटभन्दा अलिकति अगाडि लप डाँडा भन्दा नि।
अँ लड भन्दा नि त्यहाँ अलिअलि फ्लोटेड पनि भएको रहेछ अरे है त्यहाँ। अबै सर, उकालो चढिन्छ होइन अब?
चढिन्छ यताबाट पनि छ बाटो हेर त।
कुन उकालो चढ्ने, यताबाट छ नि? हुन्छ, उकालै चढौँ सर।
हुन्छ, अप्ठ्यारो होला यार, यताबाट चाहिँ बाटो रहेछ।
हुँदैन मिस, के अप्ठ्यारो हुने, तिन अप्ठ्यारो हुन्छ त। एडभेन्चर गाइज यार, यस्तो उकालो चढ्नुपर्छ है गाइजहरू। आमामामा, हिउँ पर्यो फुरुरु। हेलो गाइज, हामी लेकतिर छौँ है गाइजहरू, एकदम उकालोतिर चढिरहेको छौँ। के गर्नु,